शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा कलाकार मदन कृष्ण श्रेष्ठले लेखक आचार्य र किताब यात्राका समूहलाई विदाई गरेर हरिबहादुर किताब यात्राको औपचारिक शुभारम्भ गर्नुभएको थियो। विदाई कार्यक्रममा हरिवंश आचार्यले किताब यात्रा पठन संस्कृतिलाई व्यावसायिकतासँग जोड्नेमा राम्रो प्रयास हुने बताउनुभयो। यस यात्रामा पूर्वदेखि पश्चिमसम्मका पाठकहरूसँग प्रत्यक्ष संवाद गर्ने उहाँले जानकारी दिनुभयो।
हामी प्रोग्राम गर्नलाई देश विदेशको भ्रमण गर्छौँ र मैले विदेश जाँदाखेरि पनि 10जना मान्छे भेटेँ भनेदेखि 8जना मान्छेले मैले तपाईँको किताब पढेको छु भनेर हामीसँग कुरा गर्नुहुन्छ। जस्तो रहेछ भनेपछि किताब पढ्ने मान्छे हुँदो रहेछ र किताब एउटा पुस्तक पनि एउटा सशक्त माध्यम रहेछ भन्ने कुरा मलाई मनन भयो।
हरिबहादुर किताब यात्रा पोखरा, बुटवल, दाङ, सुर्खेत, कोहलपुर, धनगढी, चितवन, बिर्तामोड, विराटनगर, धरान र सिन्धुली गरी 11 ठाउँमा हुनेछ। यात्रा जेठको 13 गतेदेखि 25 गतेसम्म चल्नेछ।